हेलो साथीहरू, आज हामी माङ्खा आइपुगेका थियौँ अनि भान्जासँग भेट भयो। अनि यहाँ भान्जा हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, भाइ जेसन अनि म, हामी चारजना अब खाडीचौर जाँदैछौँ। आज माङ्खा आउन पायौँ, भान्जासँग भेट्न पाएका छौँ, हामी एकदमै खुसी छौँ। भान्जा, कस्तो फिल भयो हामीसँग भेट हुँदा अचानक? भान्जा?
आज सानीमालाई भेट्न पाएर, तपाईँहरूको मामाहरू भेट्न पाएर मलाई राम्रो लागेको छ।
राम्रो लाग्छ है। ल गाइज, हामी अब खाडीचौरतर्फ जाँदैछौँ है त। माङ्खाबाट हिँड्यौँ हामी।
टिप्पर हिँड्दो रहेछ क्या यो बाटो।
है।
अनि तलतिर टिप्पर आइदियो भने जस्तो झ्याउ चाहिँ केही छैन।
त्यही त।
यो सानो बाटो छ, साइड लाग्ने।
माङ्खाको बाटो अलिकति फराकिलो बनाउनु पर्यो साथीहरू, अनि ढलान गर्नुपर्छ यो बाटो। बिचबिचमा अलिकति अप्ठ्यारो पनि छ, पहल गर्नु पर्यो साथीहरू। ल, यो बलेफी गाउँपालिकाभरिको बाटो एकदमै राम्रो हुनुपर्छ। फेरि त्योभन्दा अरू पालिकाको साथीहरूलाई चित्त दुख्ला। जो सिन्धुपाल्चोकभरि देशैभरि विकास हुनु जरुरी छ। र अहिले चाहिँ माङ्खामा बाटो अलि राम्रो भयो भने आवतजावत गर्नलाई सजिलो हुनेछ। र साथीहरूले कति पहल पनि गर्नुभएको छ र गर्नुहुनेछ भन्ने आशा छ है त। र तपाईँहरूले गर्नुभएको विकासलाई हामी यसो आएर फोटो भिडियो बनाउने काम चाहिँ हामी गर्छौँ। फेरि हामी पैसा बिनै गर्छौँ, हामीलाई पैसा दिनु पर्दैन फोटो भिडियो बनाएको। त्यति भन्न चाहेँ। ल हेर्नुहोस् है, उता कस्तो राम्रो ठाउँ छ। चिमलिङ पारी छ, माङ्खा यो भइहाल्यो चिमलिङ, त्यस पछाडिको उता परिगाउँ छ, त्यस पछाडि उता जाँदै गर्दा चाहिँ पुराना गाउँ बसेरी टोप्का भन्ने ठाउँमा पुगिन्छ। ल साथीहरू, आज हामी यसरी माङ्खाबाट अब तलतिर फर्किने क्रम जारी छ है त। Bye bye.